परम्परागत बाँसबाट बनाइने र विशेष गरी गाउँघरमा दैनिक रूपमा प्रयोगमा आउने लोकप्रिय सामग्री हो नाङलो। बढ्दो आधुनिकताले जीवनशैली फेरिँदै गए पनि हरेक घर भान्साहरूमा नाङ्लोको लोकप्रियता उत्तिकै छ। सोही परम्परागत शैलीको नाङलो बुन्ने र बेच्ने पेशा ओखलढुंगाको चुप्लुबासीका लागि आम्दानीको विकल्प हो। परम्परादेखि चल्दै आएको यो पेसाबाट सिंगो गाउँ आत्मनिर्भर बन्दै आएको छ। एक रिपोर्ट।
ओखलढुंगाको सिद्धिचरण नगरपालिका 4 स्थित चुप्लु गाउँ विशेष गरी बाँसको नाङ्लो उत्पादन गर्ने गाउँको रूपमा परिचित छ। छरिएको बस्ती र राई समुदायको बाहुल्यता रहेको यस गाउँमा 46 घर परिवारको बसोबास छ। अधिकांशको मुख्य पेसा खेती किसानी भए पनि फुर्सदको समयमा यहाँका सबैजसो बासिन्दाले नाङ्लो बुन्ने गर्छन्। झन्डै एक दर्जन स्थानीयले भने नाङ्लो बुन्ने पेसालाई व्यावसायिक नै बनाएका छन्। पुस्तौँदेखि चल्दै आएको नाङ्लो बुन्ने पेसाबाट नै उनीहरूको गुजारा चलिरहेको छ।
अनि बाजे बाउको पालोदेखि नै गर्दै आएको हामीले, अनि हामी पनि गर्दैछौँ, अनि मैले पनि गर्दैछु। त्यसैबाट जीविकोपार्जन गरिरहेछौँ।
अब सधैँ गर्नेको लागि त जीविकोपार्जन पनि भइरहेको छ, तर हामीले कहिले गर्छौँ कहिले कहिले गर्दैनौँ, त्यही कारणले गर्दाखेरि जीविकोपार्जन हुनेको चाहिँ भइ नै रहेछ। अब हामीलाई बजार खर्च भनौँ न, बजार खर्च गर्ने, त्यो जुन तेल ल्याउने, यसो तिरो भरो गर्नेलाई चाहिँ पुगिरहेछ।
नाङ्लो बनाउनका लागि मोली र चोया गरी दुई प्रकारका बाँस आवश्यकता पर्छ। विगतमा गाउँबाट धेरै टाढा टाढासम्म पुगेर बाँस किनेर ल्याउनु पर्थ्यो, तर अहिले स्थानीय आफैले बाँस रोपेका छन्। नाङ्लो बनाउनका लागि बाँस काट्ने, चोया तथा भाटा बनाउने, भिजाउने, सुकाउने जस्ता थुप्रै प्रक्रिया पार गर्नुपर्छ। यसरी बनाइएको यहाँको नाङ्लो जिल्लामा त चर्चित छ नै, पछिल्लो समय जिल्ला बाहिर समेत निर्यात हुन थालेको छ।
बिक्रीको समस्या छैन। बिक्री एकदमै लगिसकेपछि हामीले होलसेल भनौँ न, रिटेल एक एक गरेर बेच्दैन, होलसेल ठेकदारहरूलाई दिन्छौँ। यो सोलुखुम्बुतिर जान्छ, कटारीतिर, उदयपुरतिर जान्छ, अनि काठमाडौँतिर पनि धेरथोर जान्छ।
बजार पुर्याउनु नि पाइँदैन, अरू ठेकदारहरू हुन्छन्, बाटैमा राख्छन्। कहिले कहिले ठेकदारहरूले नलिँदा चाहिँ बजार पुर्याइन्छ।
नाङ्लो बुन्न खासै अप्ठ्यारो पनि छैन। बाँसको चोयाबाट बनेको नाङ्लो टिकाउ हुने उपभोक्ताहरू बताउँछन्। यहाँ बनाइएको नाङ्लो स्थानीय बजारमा प्रति गोटा 280 देखि 300 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। बाँसको नाङ्लो चुप्लुका राई समुदायको पुर्खौली पेसा र आम्दानीको गतिलो स्रोत हो। यहाँ बनाएको नाङ्लो जिल्लाभरि नै लोकप्रिय छ। माग पनि उत्तिकै हुने गरेकाले यसलाई उद्योगकै रूपमा अगाडि बढाएर यसको विकास, विस्तार र संरक्षणमा जोड दिन आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।